तिब्बतबाट आएको बाढीको प्रभाव त्रिशुली नदी र बुढीगण्डकी दोभानसम्म देखिन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार बिहान तिब्बतबाट आएको बाढी भोटेकोशी नदीमा मिसिएको हो। नारायणी नदी जलाधार त्रिशुली उपजलाधार अन्तर्गत भोटेकोशी नदीमा तिब्बत क्षेत्रबाट ठूलो बाढी प्रवेश गरेको महाशाखाले जनाएको छ। महाशाखाले भनेको छ, यस विभागको भोटेकोशी स्थित रसुवा स्याफ्रुबेसी जलमापन केन्द्रमा आज बिहान 3:30 बजे बाढी पुगेको देखिन्छ। महाशाखाका अनुसार उक्त बाढी बिहान 5 बजेतिर बेत्रावती आइपुगेको थियो। बेत्रावती केन्द्रमा बहाव करिब 2.5 मिटरसम्म बढेको र हाल केही घट्दो क्रममा रहेको महाशाखाले जनाएको छ। साथै महाशाखाले त्रिशुली नदी किनार आसपासका स्थानीयलाई सतर्क रहन आग्रह गर्दै भनेको छ, प्रारम्भिक रूपमा यस बाढीको प्रभाव त्रिशुली नदीको बुढीगण्डकी दोभान बेनीघाट आसपाससम्म पर्ने देखिएकाले आज दिउँसोसम्मै सतर्कता अपनाउन जरुरी देखिएको छ। भोटेकोशीमा आएको बाढीले रसुवागढी नाका स्थित नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। बाढीमा 3 प्रहरी र भन्सार यार्डमा काम गर्ने 9 जना नेपाली र 6 जना चिनिया नागरिक सम्पर्कविहीन भएका छन्।